अहिले हामी सेयरपुर च्यानलमा नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुलीसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरेर यो पूँजी बजार सँग सम्बन्धित भएर आइपिओ मार्केट र सेकेन्डरी मार्केटका बारेमा हामी आजको यो भिडियोमा कुराकानी गर्नेछौँ। म मुराहरी पराजुली सरलाई यो सेयरपुर च्यानलमा स्वागत गर्छु। सर,
धन्यवाद।
यो हामी चाहिँ अलिकति करेन्ट इस्युहरूमा बढी कुरा गरिराखेको, अलिकति अब तपाईँको बुक टाइपको आर्टिकल तपाईँलाई लेख्न बोल्न मनपर्छ जस्तो लाग्छ मलाई, त्यो हिसाबले चाहिँ अलिक बुक टाइपको भिडियो बनाऊँ तपाईँसँग कुराकानी गरेर र तपाईँको विज्ञता प्रयोग गरेर भन्ने हिसाबले हो। यो हाम्रो नेपाली सन्दर्भमा अब अन्तर्राष्ट्रिय सन्दर्भको पूँजी बजारको परिभाषा नै नेपालको सन्दर्भमा लागू हुन्छ कि अथवा पूँजी बजार भनेको के हो भन्नेबाटै सुरु गरौँ न, होइन सर?
हुन्छ।
हजुर।
हो, हामीले चाहिँ विदेशी पुँजी बजार, अन्तर्राष्ट्रिय पुँजी बजारबाटै सिको गरेर चाहिँ हाम्रोमा पनि भनौँ न, खास गरी त्यति बेलाको चाहिँ सरकारले अथवा राष्ट्र बैङ्कले, खास गरिकन राष्ट्र बैङ्ककै इनिसिएसनमा हाम्रोमा चाहिँ यो त्यति बेला सेक्युरिटी खरिद बिक्री केन्द्र, खास गरी हाम्रो सङ्गठित पुँजी बजारको इतिहास चाहिँ त्यहीँबाट सुरु हुन्छ। पहिला पनि अब सेयर सम्बन्धी गतिविधिहरू नभएका होइनन् होइन। अब राणाकालदेखि नै चाहिँ तपाईँको चाहिँ जुद्ध शमशेरकै पालामा चाहिँ Nepal bank limited, Biratnagar jute मिल्सहरू यिनीहरूले चाहिँ सेयर जारी नगरेका होइनन्, गरेका हुन्। तर त्यो चाहिँ त्यो छिटपुट प्रयास भयो कि होइन। तर सङ्गठित रूपमा भनेको चाहिँ 2033 सालमा सेक्युरिटी खरिद बिक्री केन्द्र स्थापना भएपछि चाहिँ हाम्रोमा चाहिँ पुँजी बजारको चाहिँ त्यहाँ सुरु भएको मान्नुपर्छ भन्छु म, भन्दै आएको छु त्यो कुरा। र अब हामीले अहिले बुझ्दाखेरि त पुँजी बजार भनेको चाहिँ सेयर किनबेच गर्ने नै हो भन्ने बुझिरहेछौँ, अलिअलि साँघुरो अर्थमै बुझिरहेछौँ। अन्त अब तपाईँको अब आउँदै गरेको पुस्तकमा अलि विस्तृत रूपमै लेख्नु भएको छ होइन, प्राथमिक बजार, दोस्रो बजार होइन, यसले चाहिँ अब त्यसमा सहभागीहरूलाई के कस्ता फाइदाहरू दिन्छ, के कस्ता जोखिमहरू छ, अर्थतन्त्रलाई कसरी सहयोग पुर्याउँछ, बिजनेसहरूको चाहिँ ग्रो गर्नलाई कसरी चाहिँ सहयोग पुर्याउँछ भन्ने कुराहरू त्यसमा छन् होइन। त्यसरी बृहत अर्थमा बुझ्नुपर्छ हामीले, साँघुरो अर्थमा बुझ्नु हुँदैन। साँघुरो अर्थमा बुझ्दाखेरि चाहिँ हामीले बजारबाट जति लाभ लिन सक्थ्यौँ त्यति लाभ लिन सक्दैनौँ। इभन लगानीकर्ताले नै सक्दैन, समाजले सक्दैन, राष्ट्रले नै सक्दैन। र अहिले चाहिँ अलि हामीले चाहिँ साँघुरो अर्थमै बुझिरहेछौँ।
पछि यसलाई एउटा भनौँ नेपाली सन्दर्भमा हामीले बुझिराखेको पूँजी बजार र अन्तर्राष्ट्रिय हिसाबको भनौँ न हामीले बुकमा पढ्ने पूँजी बजारमा चाहिँ अलिकति तपाईँले के भिन्नता देख्नुहुन्छ?
अब विकसित बजारलाई हेर्ने हो भने उनीहरूको थालनी कसरी भएको थियो भनेर चाहिँ हेर्ने हो भने चाहिँ खास गरिकन चाहिँ कम्पनीहरूले ठुलो ठुलो व्यवसाय गर्नलाई अथवा सुरु गर्नलाई अथवा व्यवसाय विस्तार गर्नका लागि चाहिँ अलि चाहिँ मासमा गएर चाहिँ पुँजी सङ्कलन गर्ने हिसाबले चाहिँ सुरु भएको हो होइन। हामीले चाहिँ आम्स्टरडमको अथवा चाहिँ लन्डनको इतिहास हेर्ने हो भने त्यहीँबाट सुरु भएको त हो नि होइन। कम्पनीहरू चाहिँ अब उति बेलाका राजाहरूको आदेश पाए, उनीहरूले चाहिँ सेयर जारी गरे होइन। अब कसरी जारी गरे भन्दाखेरि हामी यस्तो यस्तो व्यवसाय गर्छौँ, यसमा यस्ता यस्ता चाहिँ जोखिमहरू छन् र फाइदाको पक्ष यो छ भनेर भने। जस्तो हामीले हाम्रो सन्दर्भमा त हामीले चिनेकै कम्पनीहरू हुन् तिनीहरू भनेका चाहिँ इस्ट इन्डिया कम्पनीहरू होइन, जो चाहिँ युरोपबाट माल लोड गरेर एसियामा अफ्रिकामा ल्याएर बेच्थे होइन। अब त्यसरी आउँदाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ अब समुद्रमा आँधी बेरीमा परेर जहाज पल्टिन सक्थ्यो अथवा लुटेराहरूको चाहिँ लुट्न सक्थे होइन, त्यो जोखिम थियो भने, अथवा उनीहरूले बेच्न ल्याएको सामान बिक्री नहुन सक्थ्यो, त्यो खालको जोखिम थियो भनेका थिए तिनीहरूले चाहिँ। हामी यस्तो यस्तो व्यापार गर्छौँ, हाम्रो यस्तो यस्तो जोखिम छ, तर हामी चाहिँ हामीले हाम्रो उद्देश्य चाहिँ सफल भयो भने चाहिँ यति यति लाभांश पाइन्छ भएन, तिमीहरूको चाहिँ तिमीले यहाँ जति लगानी गर्छौ त्यसैको अनुपातमा हामी लाभांश दिन सक्छौँ भनेर त्यसरी चाहिँ खुलाएर त्यसरी सुरु भयो हो नि त इतिहास होइन। कम्पनीले सेयर जारी गर्ने कुरा चाहिँ यसरी सुरु भयो। स्टक एक्सचेन्ज कसरी सुरु भयो त भन्दाखेरि अब त्यसरी जनताले सेयर किनिसकेपछि अब बिचमा आवश्यक पऱ्यो भने के गर्ने त, बेच्ने ठाउँ त भएन। त्यसरी अब मान्छेहरूले के गर्न थाल्यो भन्दा कफी हाउसहरूमा आम्स्टरडमका लन्डनका कफी हाउसहरूमा मसँग फलानु कम्पनीको सेयर छ कसले किन्छ होइन, अथवा मलाई चाहिँ फलानु कम्पनीको सेयर चाहिएको छ कसले किन्छ भनेर त्यहाँ पर्चा टाँस्ने, त्यहाँका कफी हाउसको भित्ताहरूमा लगेर टाँस्न थाले होइन। अनि त्यो बिस्तारै त्यो कफी हाउस नै स्टक एक्सचेन्जमा कन्भर्ट भयो होइन, रूपान्तरण भयो। त्यसरी चाहिँ सुरु भएको हो। तर हाम्रोमा चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ त्यही देख्यो, राष्ट्र ब्याङ्कले त्यही देख्यो, अर्थ मन्त्रालयका त्यति बेलाका अधिकारीहरूले त्यही देख्यो भने यो देशको अर्थतन्त्रको चाहिँ विकास गर्नलाई त अथवा मान्छेहरूलाई चाहिँ लगानीको अवसर दिनलाई त पुँजी बजारको संरचना चाहिन्छ, संयन्त्र चाहिन्छ भनेर चाहिँ त्यसरी माथिबाट चाहिँ स्थापना गर्यो। उतातिरको चाहिँ अर्ग्यानिक तलबाट विकसित भएको बजार भयो। हाम्रो चाहिँ हाम्रा नीति निर्माताहरूले माथिबाट चाहिँ आवश्यक देखेर चाहिँ स्थापना गरेको बजार भयो। उताको र यताको भिन्नता त्यो। तर उनीहरूको चाहिँ अब 200-300 वर्षको इतिहास भयो होइन। यो त यो त्यो आम्स्टरडम स्टक एक्सचेन्जको कुरा गर्नुहुन्छ भने त त्यो त 1600को कुरा हो, 1602-3को कुरा हो। हामी चाहिँ अस्ति भर्खरको भनौँ, त्योसँग तुलना गर्ने भने चाहिँ अस्ति भर्खरको कुरा भयो, 2033 सालको कुरा भयो होइन। त्यो अब अहिले चाहिँ उनीहरूको र हाम्रो चाहिँ अब हामीले यसै पनि पछि सुरु गऱ्यौँ, त्यसमाथि पनि अब अहिलेका हाम्रा चाहिँ नीति नियमका कुराहरू, संस्थागत विकासका कुराहरू, औजारका कुराहरू होइन, जस्तो ट्रेडहरू हुन्छ, अनि यहाँ जसरी सहभागी भइरहेको छ, सहभागी भइरहेछौँ हामीहरू, कम्पनीहरू जसरी चाहिँ व्यवसाय गरिरहेछन् अथवा चाहिँ लगानीकर्ताहरू जसरी चाहिँ सेयर किनबेच गर्न आउँछन्, त्यो हिसाबले चाहिँ हामी पछाडि नै छौँ भनौँ न। अस्ति भर्खरसम्म चाहिँ हाम्रो नेपालको स्टक मार्केट भनेको काठमाडौँको रिङ रोडभित्र छ भनेर भन्थ्यौँ नि त, अस्तिसम्म त हो नि। हामी चाहिँ यही 67-68 सालदेखि बल्ल काठमाडौँ बाहिर चाहिँ शाखा खोलेका हौँ ब्रोकरका होइन। यस्तो छ हाम्रो इतिहास चाहिँ।
त्यसो अब हामी औपचारिक रूपमा बजार 33 सालदेखि सुरु भए पनि 50 सालदेखि चाहिँ अलि राम्रोसँग सुरु भएको भन्न मिल्छ।
हो, 33 सालमा सेक्युरिटी खरिद बिक्री केन्द्र स्थापना भयो। त उसले नियमित कारोबार गर्न सकिरहेको थिएन। अहिलेको सेन्समा भन्दाखेरि कन्टिन्युस मार्केट थिएन, कल मार्केट जस्तो थियो। भन्नाले कसैलाई सेयर अथवा ऋणपत्र किनबेच गर्नु पऱ्यो भने उनीहरू चाहिँ सेक्युरिटी खरिद बिक्री केन्द्रमा आउँथे र होइन। मलाई चाहिँ अब त्यही उही आम्स्टरडमकै स्टाइलको फलानु कम्पनीको सेयर किन्नु छ अथवा फलानु ऋणपत्र किन्नु छ, कोही बेच्न आयो भने चाहिँ मेरो नम्बर यति हो भनेर त्यहाँ टेलिफोन टिपाएर जान्थे सेक्युरिटी खरिद बिक्री केन्द्रमा। अनि त्यसपछि कोही किन्ने मान्छे आयो भने चाहिँ अथवा बेच्ने मान्छे आयो भने अनि त्यहाँबाट सेक्युरिटी खरिद बिक्री केन्द्रका मान्छेहरूले फोन गरेर ल है यस्तो अवसर आएको छ, किन्ने अथवा बेच्ने अवसर आएको छ भने ती मान्छेहरूलाई बोलाउँथे होइन। भने त्यो खालको कल मार्केटको अवस्था थियो हुन पनि। अनि फेरि त्यसपछि अब सेक्युरिटी खरिद बिक्री केन्द्र चाहिँ स्थापना भयो 33 सालमा र त्यो धितोपत्र कारोबार ऐन आयो 40 सालमा, झन्डै 7-8 वर्षपछि बल्ल चाहिँ ऐन आयो, भनेर मार्केटलाई रेगुलेट गर्ने खालको ऐन आयो। र अनि तपाईँले भने जस्तो यसरी त हुँदैन भन्ने चाहिँ अलि अलि यसलाई सङ्गठित गर्नुपर्छ, अझै विकसित गर्नुपर्छ भनेर चाहिँ यसमा विशिष्टीकरण चाहिन्छ, बजार सञ्चालन गर्ने एउटा हुनुपर्छ, नियामक अर्को हुनुपर्छ होइन, ब्रोकर चाहिन्छ होइन, यी पुँजी बजारलाई चाहिँ अझै फराकिलो बनाएर लैजानुपर्छ भनेर चाहिँ अनि 50 सालमा आइसकेपछि नियामकको रूपमा धितोपत्र बोर्ड आयो र सेक्युरिटी खरिद बिक्री केन्द्रलाई चाहिँ नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा कन्भर्ट गरियो। ब्रोकरहरू आए होइन, सुरुमा 32वटा ब्रोकर आए, अनि कम्पनीहरू थोरै थिए, 50-60वटा कम्पनीहरू थिए, खासै धेरै कम्पनीहरू थिएनन्। त्यसरी चाहिँ अलि भनौँ न त्यति विकसित होइन। त्यो एउटा थालनी चाहिँ अब अलिक स्पष्ट रूपले चाहिँ अझै 50 सालपछि तपाईँले भने जस्तो चाहिँ त्यसपछि चाहिँ कारोबार कन्टिन्युस कारोबार हुन थाल्यो होइन, ओपन आउट प्राइस सिस्टममै भए पनि। अनि इन्डेक्सको गणना गर्न थाल्यो, जसलाई चाहिँ हामीले नेप्से भन्छौँ। अहिले त नेप्से भनेपछि यस्तो भएछ, पुँजी बजार भनेकै नेप्से भन्ने भइसकेको छ होइन।
भइसक्यो।
अब त्यसको इतिहास चाहिँ यसरी सुरु भएको छ।
जस्तो अब हामीले मुद्रा बजार, अलिकति मुद्रा बजारको कुरा र धितोपत्र बजारको कुरा मिक्स हुने गर्छ बेला बेलामा। अब मुद्रा बजारका औजारहरू के के हुन् र अब धितोपत्र बजारका औजारहरू के के हुन् भन्ने त्यो नछुटिएका कारणले पनि त्यो अलिकति मिक्स भएर आउने गर्छ कि जस्तो लाग्छ।
हो।
अब अलिकति तपाईँले भन्दा मुद्रा बजारहरू का औजारहरू अहिले चाहिँ नेपालमा भइराखेको मुद्रा बजार के हो र अहिले मुद्रा बजारका औजारहरू हामीसँग के के छन्, पहिला अलिकति त्यो विषयमा कुरा गरौँ। र अनि दोस्रोमा चाहिँ धितोपत्र बजार के हो र धितोपत्र बजारका औजारहरू चाहिँ हाम्रो नेपाली बजारमा अथवा नेप्सेमा भनौँ न, नेप्से भने चाहिँ समग्र पऱ्यो, नेप्सेमा के छन् भनेर अलिकति तपाईँको सुनौँ न।
मुद्रा बजार जसलाई हामी चाहिँ ब्याङ्किङको रूपमा बुझ्छौँ बोलीचालीको भाषामा होइन, र अनि पुँजी बजार, यो चाहिँ फेरि वित्त बजारको दुईवटा हाँगाहरू भयो। र हामीले किताबहरू पढ्दाखेरि र व्यवहारमा पनि हुने त्यही हो। एक वर्षभन्दा छोटो अवधिका म्याचुरिटी भएका चाहिँ जुन वित्तीय औजारहरू हुन्छ त्यसको कारोबार हुने चाहिँ मुद्रा बजार हो। र एक वर्षभन्दा लामो अवधिका चाहिँ म्याचुरिटी भएका अथवा अब सेयरको कुरा गर्नुहुन्छ भने यो त पर्पेचुअल अनन्तसम्म पनि चलिरहन्छ। यस्ता खालका औजारहरूको चाहिँ कारोबार हुने चाहिँ पुँजी बजार हो। यसरी छुट्याइन्छ हामीले। किताबमा पढ्दाखेरि पनि यही हो र व्यवहारमा पनि त्यस्तै भइरहेछ होइन। तर अब यी बजारहरू जोडिएका हुन्छन्, फेरि दुईवटा शाखा भए पनि एउटाले अर्कोलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ। मुद्रा बजारमा हुने गतिविधिले पुँजी बजारलाई असर गरिरहेको हुन्छ होइन। किन भन्दाखेरि चाहिँ अब हामीले चाहिँ बुझिरहेको छौँ नि पुँजीको चरित्र कस्तो हुन्छ, एकदम तरल हुन्छ यो होइन। जहाँ चाहिँ रिस्क कम हुन्छ, रिटर्न ज्यादा हुन्छ, त्यतैतिर बगेर जान्छ होइन। त्यस्तो खालको तरल सम्पत्ति हो यो पुँजी भनेको कुरा। त्यसै कारणले गर्दाखेरि चाहिँ अझ हाम्रो त्यो कन्टेक्समा त अलि अलि बढी नै प्रभावित हुन्छ। अब भन्छौँ नि, अब नेपालको पुँजी बजार भनेको अथवा सेयर बजार भनेको त राष्ट्र ब्याङ्कले चलाउने हो भन्ने खालको बुझाइ छ होइन। व्यवहार कतिपय अवस्थामा चाहिँ बजारको संरचनाको कारणले गर्दाखेरि चाहिँ त्यो नै छ। किन छ भन्दाखेरि चाहिँ एक त लिस्टेड कम्पनीहरू चाहिँ धेरै यो ब्याङ्क फाइनेन्स कम्पनीहरू पनि छन् र पुँजी अहिले त सङ्ख्यात्मक हिसाबले त यो हाइड्रो पावर कम्पनीहरू पछिल्लो समयमा आएको कारणले गर्दाखेरि चाहिँ सिङ्गल लार्जेस्ट ग्रुप चाहिँ हाइड्रो पावर भएको छ, नत्र भने चाहिँ त तपाईँको चाहिँ ब्याङ्क, वाणिज्य ब्याङ्क भनौँ, विकास bank, finance company, micro finance company, यिनीहरू सबैलाई जोड्ने हो भने चाहिँ सङ्ख्यात्मक हिसाबले उनीहरू नै छन्। पुँजी बजार पुँजीकरणको हिसाबले पनि तिनीहरूको चाहिँ डोमिनेन्स छ। अझ यसमा इन्सुरेन्सलाई पनि जोड दिनुभयो भने त हाम्रो चाहिँ त पुँजी बजार भनेको चाहिँ वित्त बजार हो होइन। इन्सुरेन्सलाई चाहिँ ब्याङ्किङलाई चाहिँ वित्त बजार भनेर जोड्ने हो। यसरी त्यो कारणले यहाँ सङ्ख्या यो हाम्रो स्टक मार्केटमा तिनीहरूको प्रभुत्वको कारणले गर्दाखेरि पनि यो वित्तीय क्षेत्रबाट बढी प्रभावित हुने भयो। अर्को कुरा चाहिँ हामीले यहाँ ट्रान्ज्याक्सन गर्नको लागि अल्टिमेटली त पैसै चाहिन्छ होइन। र चाहिँ यो पैसाको चाहिँ आपूर्ति र यो मागको कुरा चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ त्यहाँ त्यसको तरलताले चाहिँ फेरि यता प्रभावित पार्ने भयो। भन्नाले अब हामी चाहिँ अब बोलीचालीको भाषामा बुझ्ने भाषामा भन्दाखेरि चाहिँ सेयर किन्नलाई चाहिँ ब्याङ्कबाट ऋण लिएर किन्छौँ भने त्यो ऋण चाहिँ महँगो सस्तो के हुन्छ, ब्याज त उता ब्याङ्किङ क्षेत्रबाट निर्धारण हुने भयो होइन। त्यो कारणले गर्दाखेरि पनि हाम्रो क्षेत्र, हाम्रो पुँजी बजार अथवा सेयर बजार चाहिँ बढी चाहिँ उता ब्याङ्किङ क्षेत्रबाट चाहिँ प्रभावित हुन्छ। र त्यसै कारणले गर्दाखेरि मौद्रिक नीतिको कारणले गर्दाखेरि अथवा राष्ट्र ब्याङ्कका नीति निर्देशनका कारणहरू गर्दाखेरि चाहिँ हाम्रो बजार चाहिँ प्रभावित हुन्छ। संसारभरि नै हुन्छ, संसारभरि नै सेन्ट्रल ब्याङ्कको पोलिसीले चाहिँ होल फाइनेन्सियल मार्केटलाई चाहिँ तपाईँको चाहिँ प्रभावित गर्छ, हाम्रोमा चाहिँ अलिक बढी नै गर्छ भनेर त्यसरी चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ। हाम्रो जस्तो कम्पनीको स्टक एउटा सेयर कारोबार हुने दोस्रो बजारको कुरा गर्दा हुने एउटा भयो भने यो ऋणपत्रहरू एक वर्षभन्दा कम अथवा एक वर्षभन्दा बढीका यी ऋणपत्रहरू बन्डहरूको चाहिँ कारोबार कतिको हुन्छ, हामीसँग त्यो औजारहरू कतिको छ?
हो, मार्केटमा चाहिँ त्यो भोल्युमको हिसाबले चाहिँ तपाईँले त अब अमेरिकी बजारलाई नै राम्ररी वाच गरिरहनु भएको छ होइन। भोल्युमको हिसाबले चाहिँ यो ऋणपत्रको जस्तो हाम्रो फाइनेन्सियल मार्केटमा हुने चाहिँ त्यो इन्स्ट्रुमेन्टहरूलाई ब्रोडली चाहिँ तिनवटा भागमा लगाउने हो भने डेट, इक्विटी र डेरिभेटिभ तिनवटा भागमा लगाउने हो भने चाहिँ डेटको चाहिँ भोल्युम ठुलै हुन्छ प्राइमरी मार्केटमा अथवा मार्केटमा आउने साइज, तर ट्रान्ज्याक्सनको भोल्युम चाहिँ फेरि डेटको कम हुन्छ भने डेट इन्स्ट्रुमेन्टको, चाहे त्यो सरकारी क्षेत्रको ऋणपत्र होस्, सरकारले जारी गर्ने ऋणपत्र होस्, चाहे चाहिँ यो प्राइभेट चाहिँ कर्पोरेटरहरूले चाहिँ जारी गर्ने ऋण पत्रहरूको कुरा हो, जसलाई हामी बोन्ड डिभेन्चर भनेर भन्छौँ। भन्नाले जारी चाहिँ त हुन्छ, प्राइमरी मार्केटमा त आउँछ, तर ट्रान्ज्याक्सन चाहिँ अलिक को भोल्युमको कुरा गर्ने हो भने चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ त्यो डेट इन्स्ट्रुमेन्टको चाहिँ ट्रान्ज्याक्सन कम हुन्छ। र हाम्रो कन्टेक्समा कुरा गर्ने हो भने त अब नगर्ने नै हुन्छ भन्दा पनि हुन्छ। हाम्रो मार्केट भनेको त इक्विटी डोमिनेटेड मार्केट हो होइन। इक्विटी डोमिनेटेड मार्केटमा पनि सेयर, बोलीचालीको भाषामै चाहिँ सेयर बजारै भएको छ हाम्रो, सेयरैको किनबेच गर्ने हो। र तपाईँलाई थाहा छ सेयर पनि वान वे, तपाईँले किताबमा पनि लेख्नु भएको छ राम्ररी, भन एकोहोरो बजार छ होइन। एकोहोरो बजार भनेको कस्तो भन्दा सेयर मात्रै किन्ने हो र फाइदा मान्छेलाई त्यति बेला, लगानीकर्तालाई त्यति बेला हुन्छ जति बेला यसको मूल्य बढ्छ, त्यति बेला मात्रै हुन्छ, त्यहाँभन्दा अरू विकल्प छैन होइन।
बढ्छ।
जबकि विकसित बजारमा चाहिँ सेयरको मूल्य घट्दा बढ्दा दुवै किसिमले चाहिँ त्यसमा चाहिँ प्ले गरेर चाहिँ होइन, प्ले गर्ने भनेको फेरि म्यानिपुलेसन होइन होइन।
होइन,
बढ्दा कस्तो स्ट्राटेजी बनाउने, घट्दा कस्तो स्ट्राटेजी बनाउने भनेर त्यसरी चाहिँ टु वे नै बजार चलिरहेको हुन्छ, त्यसरी चलिरहेको छ। हाम्रोमा चाहिँ अहिले चाहिँ सेयरको कारोबार हुन्छ र वान वे कारोबार हुन्छ होइन, जसलाई चाहिँ अब हाम्रो फाइनेन्सको भाषामा क्यास एन्ड क्यारी, पैसा तिर सेयर लियो होइन, अथवा चाहिँ सेयर बेच पैसा लियो होइन, त्यसरी चलिरहेको छ। अरू इन्स्ट्रुमेन्टहरूको तपाईँले भने जस्तो चाहिँ ऋण पत्रहरूको त्यति धेरै कारोबार छैन, सरकारी ऋण पत्रहरूको त झनै छैन। र तपाईँले भनेको चाहिँ सर्ट टर्मको चाहिँ झन् यो हाम्रो सेकेन्डरी मार्केटमा आएकै छैन, नेप्सेमा त आउँदैन भन्नाले ट्रेजरी बिलहरू भनौँ न, त्यो 28 दिने, त्यो 91 दिने अथवा त्यो अर्को तिन थरी चाहिँ ट्रेजरी बिल निकाल्ने, त्यो हुँदा हाम्रो चाहिँ डेभलपमेन्ट बन्ड मात्रै,
डेभलपमेन्ट बन्ड मात्रै छ।
विकास ऋण पत्र भन्छौँ, त्यो चाहिँ लिस्टेड हुन्छ, तर त्यति धेरै ट्रेड चाहिँ छैन। इन्स्टिट्युसनहरूले होल्ड गरेका हुन्छन्, खास गरिकन ब्याङ्क फाइनेन्स कम्पनीहरू, इन्सुरेन्स कम्पनीहरूले नै चाहिँ राष्ट्र ब्याङ्कले त्यो ऋणपत्र जारी गरेपछि उनीहरूले किन्छन् र होल्ड गरेर बस्छन्, ट्रेडमा ल्याउँदैनन्। र अहिले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ जारी गर्ने गरेको त्यो बचत पत्र अनि त्यो अर्को नागरिक बचत पत्र, वैदेशिक बचत पत्र, यिनीहरू चाहिँ पनि आइरहेको छैन। अब त त्यो अब जारी गर्न पनि यता सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले गर्ने छ, त्यो गर्दैछ, गरि पनि रहेछ। अब सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले प्राइमरी र सेकेन्डरी दुइटै मार्केट चलाउने कुरा छ, त्यो तयारी पनि भइरहेछ, अब कति समय लिन्छ। र अहिले चाहिँ नेप्सेको पाटोमा चाहिँ ठुलो भोल्युम भनेको सेयरकै हो, त्यसपछि म्युचुअल फन्डका युनिट्सहरूको हो, र अलिक थोरै मात्रामा चाहिँ कर्पोरेट बोन्डहरूको बजार चाहिँ अहिले बिस्तारै चाहिँ बढिरहेछ। के कारणले बढिरहेछ भन्दाखेरि चाहिँ यो पनि राष्ट्र ब्याङ्कको नियमले नै हो। राष्ट्र ब्याङ्कको नियमले के भन्यो भन्दाखेरि ब्याङ्कहरूलाई उनीहरूको चाहिँ यो के भन्छ टायर वानको क्यापिटल भन्छ क्यारे, त्यसमा चाहिँ यो बोन्ड पनि मिसाउनु पर्छ भनेर उनीहरूले लगाइदिएको कारणले गर्दा प्राथमिक पुँजीमा चाहिँ बोन्डलाई पनि भयो। अनि त्यसपछि कमर्सियल ब्याङ्कहरूले चाहिँ अहिले चाहिँ धमाधम चाहिँ बोन्डहरू जारी गरिरहेछन् र त्यसमा चाहिँ बिस्तारै त्यसले चाहिँ साधारण चाहिँ सर्वसाधारण लगानीकर्ताहरूको रुचि जगाएको छ। अझै पनि त्यसलाई राम्ररी बुझेर ट्रेड गर्ने मान्छेहरू धेरै कम छन्। जस्तो कि म इन्स्ट्रुमेन्टलाई नै बुझ्दैनन् मान्छेहरूले चाहिँ, अब ऋणपत्र र सेयर भनेर छुट्याएर चाहिँ बुझ्ने लगानीकर्ताहरू असाध्यै कम छन्। अब मैले त्यो इन्स्ट्रुमेन्ट, त्यो ऋणपत्र अथवा त्यो सेयर किनिसकेपछि त्यसबाट चाहिँ सिर्जना हुने दायित्व के हो, त्यसबाट पाउने प्रतिफल के हो अथवा होइन, जुन अहिले मूल्य चलिरहेको छ त्यो मूल्य ठिक हो कि होइन भनेर बुझेर चाहिँ लगानी गर्ने लगानीकर्ताहरू अझै कम छन्, असाध्यै कम छन् ऋणपत्रको हकमा। सेयरको बारेमा चाहिँ पहिलाको भन्दा अलिक बढी नै चाहिँ जानकारी छ मान्छेहरूलाई, धेरैलाई जानकारी छ।
जस्तो अब भनौँ न, अब कोही मान्छे चाहिँ म रिस्क कम लिन चाहन्छु, सेयरमा त रिस्क धेरै हुन्छ र एउटा ब्याज रिटर्न चाहिँ एउटा फिक्स रिटर्न भएको ऋणपत्र किन्छु भन्यो भने सेकेन्डरी मार्केटबाट भनौँ नेपालको दोस्रो बजारबाट उसले चाहिँ के अहिले त्यो बन्डहरू किन्न सहजै पाउने अथवा के के कस्तो किसिमको ऋणपत्रहरू अथवा के के किन्न पाउँछ, स्टक बाहेक उसले फिक्स रिटर्न हुने औजारहरू के के किन्न सक्छ पाउँछ त अहिले?
हो, अब हामीले बुझेको त्यही हो होइन। के भन्दाखेरि चाहिँ जोखिम कम हुने निश्चित प्रतिफल दिने औजारको रूपमा, वित्तीय औजारको रूपमा ऋणपत्रलाई नै बुझिन्छ सेयरको तुलनामा होइन। भन्नाले त्यसरी चाहिँ ऋणपत्र जारी गर्दैखेरि भनिया हुन्छ, यो ऋणपत्र यस्तो किसिमको हो, यतिसम्म म्याच्योर हुन्छ अथवा चाहिँ सेयरमा कन्भर्ट हुन्छ। तपाईँले कल्पना गर्न सक्नुहुन्छ कस्तो खालको ऋणपत्र जारी गर्ने भनेर होइन। त्यही अनुसार उसका फिचरहरू हुन्छन् र अनि त्यही अनुसारले चाहिँ त्यसले दिने प्रतिफल र जोखिमको चाहिँ मात्रा चाहिँ तलमाथि पर्छ। जस्तो अब सरकारले जारी गर्ने ऋणपत्रलाई जोखिमरहित भनेर भनिन्छ, हुन पनि हो, सरकारले सितिमिति डिफल्ट गर्दैन होइन, तर त्यसमा चाहिँ ब्याज कम हुन्छ होइन। अनि त्यसपछि अब कर्पोरेट बोन्डको कुरो आयो, त्योभन्दा अलिकति बढी रिस्क हुने तर अलिकति प्रतिफल पनि ज्यादा हुन्छ त्यसमा होइन। अब कुनै बेला चाहिँ नेपालमा प्राइभेट कर्पोरेसनहरूले बोन्ड जारी गर्दाखेरि नबिकेको इतिहास पनि छ होइन। ब्याङ्कले जारी गर्दाखेरि पनि बिकेन होइन, एउटा सुगर मिलले जारी गर्दाखेरि पनि बिक्री भएन, त्यस्तो छ। भन्नाले त्यसमा अब त्यसलाई बुझाउन सकिएन त्यति बेला के भयो होइन। त्यहाँ त निश्चित प्रतिफल त थियो, घोषणा गरिएको त थियो, यति समय म्याच्योर हुन्छ पनि भनिएको थियो होइन, जोखिम कम हुन्छ पनि भनिएको थियो। अब त्यति बेला मार्केटले त्यसलाई चाहिँ डाइजेस्ट गरेन भनेर बुझ्नु पर्यो होइन। अहिले चाहिँ मान्छेले अब यी कुराहरू हेरेछन् कि हेरेछैनन्, यो सेयरभन्दा यो ऋणपत्र फरक हो भनेर बुझेका छन् कि बुझेका छैनन्, तर किन्न चाहिँ किनेका छन् होइन। अब जस्तो अब तुलना गर्नुपर्छ एउटा चाहिँ वाइज इन्भेस्टरले, एउटा चाहिँ चलाक लगानीकर्ता भनौँ अथवा विवेकशील लगानीकर्ता भनौँ, उसले चाहिँ अब मैले यही पैसा मसँग भएको चाहिँ यो कुनै अमाउन्ट भनौँ, मसँग यो लाख रुपियाँ छ भने यो लाख रुपियाँलाई चाहिँ मुद्दती निक्षेपमा राख्ने कि त्यसले ऋणपत्र किन्ने कि सेयर किन्ने कि के किन्ने भनेर चाहिँ त्यो त्यसरी मैले भएको लाख रुपियाँ त्यसमा लगाउँदाखेरि कति प्रतिफल पाउँछु अथवा के जोखिम हुन्छ होइन, सेयरमा लगाउँदाखेरि चाहिँ कति प्रतिफल पाउँछु, कति जोखिम हुन्छ भनेर चाहिँ तुलना गरेर एकदम सुविचारित लगानी भन्छौँ नि, त्यस्तो सुविचारित लगानी गरेको चाहिँ म पाउँदिनँ, मेरो सम्पर्कमा नआएका हुन सक्छन् होइन। जस्तो म मेरो सम्पर्कमा विभिन्न खालको लगानीकर्ताहरू आउनुहुन्छ होइन, उहाँहरूसँग कुराकानी पनि हुन्छ, उहाँहरूको एक्सपिरियन्स सेयर गर्नुहुन्छ। अब त्यो गर्दाखेरि चाहिँ धेरै थोरै लगानीकर्ताहरूलाई मात्रै मैले यस्तो खालको लगानीकर्ताहरू भेटिरहेको छु जसले चाहिँ यो कुराहरूलाई बुझेरै चाहिँ लगानी गरिरहेका छन् भन्ने चाहिँ त्यस्तो थोरै मात्रै लगानीकर्ताहरूलाई मैले भेटिरहेको छु।
भनेपछि बजारमा अहिले म स्टक किन्दिनँ, रिस्क हाई भएको औजार किन्दिनँ, म ऋणपत्र किन्छु, फिक्स रिटर्न हुने ऋणपत्र किन्छु भन्दाखेरि सहजै तरलता उपलब्ध हुने अवस्था छ नेपालको बजारमा?
तपाईँले भने जस्तो चाहिँ नहुन पनि सक्छ। जस्तो तपाईँले बाई गर्न खोज्दाखेरि सेलर नभेटिने अथवा तपाईँले सेल गर्दाखेरि खोज्दाखेरि चाहिँ बायर नभेटिने हुनसक्छ। सेयर जस्तो चाहिँ तुरुन्तै बिक्री गर्ने नगर्ने अथवा चाहिँ किन्न पाइने नहुन सक्छ। तुलना त कसैसँग गर्न पर्ने, सेयरसँग तुलना गर्दाखेरि त्यो खालको लिक्विडिटी चाहिँ ऋणपत्रमा नहुन सक्छ। तर चाहिँ पहिलाको जस्तो चाहिँ किन्नै नपाइने बेच्नै नपाइने चाहिँ अहिले अवस्था होइन। जस्तो अहिले चाहिँ तपाईँले प्राइमरी मार्केटमा अहिले त अझ तपाईँको मेरो सेयरमा देखिन्छ कुन कुनको सेयर जारी हुँदैछ अथवा ऋणपत्र जारी हुँदैछ, कसले बेच्दैछ भन्ने कुरो त्यहाँ देखिन्छ। प्राइमरी मार्केटमा त्यही हुने हो। सेकेन्डरी मार्केटमा पनि स्टक एक्सचेन्जमा आएर लिस्टेड भइसकेपछि तपाईँको टिआइएफमा देखिन्छ त्यहाँ कुन कुन ऋणपत्र अथवा कुन कुन सेयर अथवा कुन कुन म्युचुअल फन्डको युनिटहरू किन्न पाइन्छ बेच्न पाइन्छ भनेर देखिन्छ। त्यो सुविधाको कारणले गर्दाखेरि र तपाईँको घरमै मोबाइलमै अथवा तपाईँको ल्यापटपमै तपाईँको डिभाइसहरूमै चाहिँ देखिने भएको कारणले गर्दाखेरि चाहिँ पहिलाको तुलनामा त बढेर गएको छ, त्यो ऋणपत्र पनि सजिलै किनबेच गर्न सकिने अवस्था भएको छ। तर चाहिँ तरलता भनेको चाहिँ तपाईँले भने जस्तो चाहिँ ठ्याक्कै सेयरको जस्तो चाहिँ अवस्थामा चाहिँ आइसकेको छैन होइन।
अलिकति अब आइपिओ मार्केटमा चाहिँ छुट्टै किसिमको आकर्षण छ नेपालको बजारमा। अन्तर्राष्ट्रिय बजारको कुरा अहिले तपाईँले बोलेपछि म अलिकति जोडौँला त्यसमा। अब आइपिओ मार्केट भनेको चाहिँ के हो र आइपिओ मार्केटमा जोखिम कति हुन्छ, अनि नेपालको भनौँ न, अब यो अन्तर्राष्ट्रिय सन्दर्भ होस् नेपालको सन्दर्भ होस्, आइपिओ भनेको के हो भनेर अलिकति तपाईँले आइपिओ मार्केटको भनिदिनु न।
हामी बोलीचालीको भाषामा आइपिओ आइपिओ भन्छन् होइन। त्यसलाई चाहिँ अब इनिसियल पब्लिक अफरिङ भनेको त्यो भनेको कम्पनीले सर्वसाधारणलाई चाहिँ सेयर जारी गर्ने भनेको हो होइन। र अहिले चाहिँ आजको दिनसम्ममा चाहिँ हाम्रो बुझाइ के छ भन्दाखेरि चाहिँ सुरक्षित छ। यो चाहिँ प्राइमेरी मार्केटमा सेयर किनेपछि चाहिँ सुरक्षितै हुन्छ, घाटामा जाँदैन भन्ने छ। अब यो अब कति समयलाई हेर्नुहुन्छ भन्ने कुरो हो। अब अहिले तत्काललाई हेर्दाखेरि चाहिँ हो यो कुरा सत्य नै हो, तर अलिकति हामीले पुरानो इतिहासलाई हेर्ने हो अथवा भविष्यसम्मलाई हेर्ने हो भने चाहिँ यो सत्य नहुन सक्छ। अहिलेको हाम्रो नियम कानुन जुन हाम्रो चाहिँ प्राइमेरी मार्केटमा जाने चाहिँ जुन अवस्था यो संरचना छ त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ लगानीकर्तालाई त्यसले सुरक्षा प्रदान गरेछ भन्नाले हाम्रा नियम कानुनहरूले हाम्रा संस्थाहरूले चाहिँ लगानीकर्तालाई प्राइमेरी लगानीकर्तालाई अलिकति चाहिँ जोगाइदिएको बचाएर राखेको जस्तो छ। किन भन्दाखेरि चाहिँ एक त फेस भ्यालुमा आउँछ सेयरहरू प्राइमेरी सामान्यतया, अर्को चाहिँ तपाईँलाई 10 किता मात्रै पर्छ, त्यहाँभन्दा धेरै पर्दैन होइन सामान्यतया जेनरली। र यसभन्दा फरक अवस्था पनि छन्, जस्तो कि तपाईँको चाहिँ प्रिमियममा पनि आउँछ अथवा चाहिँ अलि धेरै सेयरहरू आएर चाहिँ 10 किताभन्दा बढी पर्ने अवस्था पनि हुनसक्छ। त्यो भनेको त्यो चाहिँ अलिकति अपवाद भयो। तर सामान्यतया भनेको चाहिँ फेस भ्यालुमै आउँछ सेयरहरू र 10 किता पर्छ तपाईँलाई होइन। त्यसले गर्दाखेरि तपाईँको जोखिम त धेरै बढाएन त्यसले होइन। र अहिले सबैसम्मको सबैको बुझाइ के छ भन्दाखेरि त्यो 10 किता पर्ने हो, जहाँ गए पनि 1000 रुपियाँ जाने हो होइन। बोलीचालीको भाषामा हामी चिया पसलमा गफ त यस्तै त हुने कुरा हुने होइन। औपचारिक फोरममा हामी अर्कै कुरा गरौँला, नत्र भने त सामान्यतया हाम्रो साथीभाइहरूको बिचमा हुने कुरा त यस्तै हो। अनि ल सेकेन्डरी मार्केटमा गएर ट्रेड भइसकेपछि त्यसबाट आउने भनेको चाहिँ कम्तीमा पनि 3000 3500 तपाईँले 1000 लगानी गरिसकेपछि हुने कुरा त्यही हो भने यसरी मान्छेहरूले चाहिँ बुझेको छ रिटर्न र चाहिँ तपाईँको चाहिँ प्रतिफल र जोखिमलाई यसरी बुझिरहेको छ होइन। तर अब फ्रेङ्कली भन्दाखेरि के हो भन्दाखेरि हाम्रो पुरानो पहिलेदेखिको जस्तो मैले सेक्युरिटी खरिद बिक्री केन्द्रको जुन अहिले कुरा गरेँ त्यसलाई जोडेर लिएर आउने हो भने त त्यसरी सहरीमा हालेको कम्पनीहरू पनि त अहिले त चाहिँ अस्तित्वमा छैनन् नि त। 50-60वटा कम्पनीहरू त हराएर गए नि त होइन। र भोलिको दिनमा अब अहिले मैले यहाँ आएर चाहिँ युट्युबमा आएर यो प्लेटफर्ममा आएर चाहिँ फलानु फलानु कम्पनीको यस्तो यस्तो अवस्था हुन सक्छ भनेर भन्ने कुरा त भएन होइन। त्यही अवस्था चाहिँ भोलिको दिनमा नदोहोरिएला भन्न सकिँदैन। त्यसकारण यो जोखिम रहित होइन भनेर चाहिँ बुझ्नुपर्छ। यदि तपाईँ चाहिँ लामो समयको चाहिँ इन्भेस्टर हो भने, लामो समयसम्म होल्ड गर्ने हिसाबले तपाईँले चाहिँ सेयर ऋणपत्र केही किन्दै हुनुहुन्छ भने, ट्रेडर हो भने त तपाईँ योभन्दा पनि अझै स्मार्ट हुनु पऱ्यो होइन। तपाईँको चाहिँ त्यो यो चलिरहेको मूल्यमा खेल्न सक्ने चाहिँ हुनु पऱ्यो। तपाईँले चाहिँ बजारलाई पर्याप्त समय दिन सक्नु पऱ्यो होइन। र त्यसका फन्ड त्यो त्यस पछाडिका चाहिँ भनौँ न ब्याकग्राउन्डका चाहिँ कुराहरू थाहा पाइरहनु पऱ्यो। यो इन्स्ट्रुमेन्ट यस्तो हो, यो इन्स्ट्रुमेन्ट यस्तो हो, सेयर भनेको यो, ऋणपत्र भनेको यो, म्युचुअल फन्ड भनेको यो, मूल्यहरू तलमाथि गरिरहन्छन्, यो मूल्य चाहिँ तल हो, यो मूल्य माथि हो भनेर थाहा पाइरहनु पऱ्यो। एकदम चनाखो हुनु पऱ्यो, ट्रेड गर्नु पऱ्यो होइन। लहलैमा लगानी गर्ने हो, फलानाले कमायो, ढिस्कानाले पनि कमायो, साथीले कमायो, छिमेकीले कमायो भनेर अन्धाधुन्दा लगानी गरियो भने चाहिँ फेरि तपाईँको लगानी चाहिँ जोखिममा पर्न सक्छ। किन भन्दा त्यसरी चाहिँ लहलैमा आउने लगानीकर्ताहरूले यी पछाडिका कुराहरू चाहिँ, यो पृष्ठभूमिका कुराहरू चाहिँ बुझेका हुँदैनन्। त्यो सेयर अथवा ऋणपत्र अथवा त्यो इन्स्ट्रुमेन्ट कहिलेसम्म होल्ड गर्ने हो होइन, त्यसको मूल्य चाहिँ कुन चाहिँ उचित मूल्य हो र कहिले बिक्री गर्ने हो, त्यसबाट आउने प्रतिफल के हो भनेर चाहिँ यसरी चाहिँ बुझिरहेका हुँदैनन्। खालि लहलैमा आएका हुन्छन्। लहलैमा आउनेहरू चाहिँ जोखिममा पर्ने सम्भावना चाहिँ बढी हुन्छ।
अब यसमै अलिकति म जोडिदिन्छु। अन्तर्राष्ट्रिय बजारमा चाहिँ यो नयाँ कम्पनीहरू र आइपिओ भनेपछि चाहिँ पुराना र अनुभवी लगानीकर्ताहरूले पैसा सकेसम्म हाल्दै हाल्दैन रहेछन्।
हो,
किनभने त्यो एकदमै कम्पनी चाहिँ एकदमै नोन छ, त्यो चाहिँ IT सेक्टरको अथवा त्यसको भविष्य भएको एकदमै राम्रो कम्पनी छ भने त्यो अपवादको कुरा कोमा मात्रै, नत्र चाहिँ सेकेन्डरी मार्केटकोमा इस्टाब्लिस्ड भएका किनबेच भइराखेका कम्पनीहरूमा चाहिँ आकर्षण बढी हुँदो रहेछ अन्तर्राष्ट्रिय बजारमा।
ट्र्याक रेकर्ड भएका कम्पनीहरू हो।
अब मैले भन्नुपर्दा अब अमेरिकाकै बजारलाई
अर्को पनि छ, तपाईँ अहिले तपाईँसँग कुरा गर्दा गर्दै मैले सम्झिहालेँ, रिटेल इन्भेस्टरकै इन्डिभिजुअल इन्भेस्टरहरू चाहिँ त्यसरी डाइरेक्ट चाहिँ यो मार्केटमा पार्टिसिपेट गर्दैनन् नि तपाईँको मार्केटमा। उनीहरू चाहिँ एउटा इन्स्टिट्युसनल एरेन्जमेन्टबाट आइरहेको छ। धेरैको त तपाईँले थाहा पाउनुभयो होला, आफूले काम गरेको कम्पनीबाटै चाहिँ कम्पनीले नै तपाईँको चाहिँ पोर्टफोलियो म्यानेजमेन्टको समेत व्यवस्था गरिदिया हुन्छ। नभए पनि तपाईँको चाहिँ पोर्टफोलियो म्यानेजरहरू हुन्छन्, अथवा अहिले हाम्रो यहाँको भाषामा भन्दाखेरि चाहिँ म्युचुअल फन्डहरूले, म्युचुअल फन्डको मार्फत आइरहेका हुन्छन्। डाइरेक्ट चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ सेकेन्डरी मार्केटमा अथवा प्राइमेरी मार्केटमा पार्टिसिपेट गर्ने रिटेल इन्भेस्टर भनौँ, व्यक्तिगत लगानीकर्ताहरू चाहिँ यो तपाईँहरूको जस्तो चाहिँ डेभलप मार्केटमा चाहिँ हुँदैनन्। जनसङ्ख्या र चाहिँ त्यसको तुलना गर्ने हो भने जस्तो अहिले हामी भनिरहेछौँ, अहिले नेप्सेमा के छ भन्दाखेरि चाहिँ 2 करोड 90 लाख चान्चुन 3 करोडको जनसङ्ख्या छ। त्यसमध्ये अब त्यहाँ तपाईँको प्राइमरी मार्केटमा पार्टिसिपेट गर्न सक्ने गरेर चाहिँ 60 लाख डिमान्ड खाता खोलिएका छन् होइन, गर्छन् गर्दैनन् अर्को कुरा हो, तर त्यति खाता त छन्। अनि अर्को चाहिँ यता सेकेन्डरी मार्केटमा चाहिँ तपाईँको 25 लाख छन् होइन। यो रेसियो चाहिँ टु हाई हो जनसङ्ख्यासँग तुलना गर्ने हो भने होइन, डाइरेक्टली पार्टिसिपेट गर्नेको सन्दर्भमा भनेको मैले।
डाइरेक्टली
नत्र भने त अब तपाईँको यो विकसित मुलुकहरूमा अब तपाईँको युएस, युरोप अथवा चाहिँ जापान, हङकङ, सिङ्गापुरको तुलना गर्ने हो भने मैले चाहिँ जुनसुकै पेसामा भए नि म एक वा अर्को किसिमले चाहिँ त्यो पुँजी बजारमा जोडिएको हुन्छु होइन।
जोडिएकै हुनुहुन्छ।
मेरो फुल टाइम जब त्यहाँ नहोला, म चाहिँ फुल टाइम लगानीकर्ता नहोला, त्यसरी चाहिँ जोडिएको हुन्छु। यस्तो चाहिँ हाम्रो जस्तो चाहिँ हुँदैन त्यहाँ चाहिँ यो।
जस्तो आइपिओ तपाईँले भने जस्तै म्युचुअल फन्डहरू किन्ने, इटिएफहरू किन्ने, इटिएफ र म्युचुअल फन्ड नेचर उस्तै भयो। अनि त्यसमा चाहिँ धेरै फ्यामिलीहरू चाहिँ केही नै सेयर भन्ने केही नै नबुझ्ने मान्छेहरू पनि त्यो इन्भेस्ट गर्ने, एउटा टिचरले रिटायर भएको पैसा पनि सर्लक्क लगेर त्यो म्युचुअल फन्डमा हाल्दो रहेछ।
हो हो हो
अब म्युचुअल फन्डले त म्यानेज गरिदिने भयो। अब हाम्रोमा पनि त्यही नेचरका म्युचुअल फन्ड हुन् त्यो।
हो
अब बरु रिस्क नेपालकै म्युचुअल फन्डमा चाहिँ बरु रिस्क कम होला अन्तर्राष्ट्रिय बजारको भन्दा, त्यहाँ हाम्रो विभिन्न नियमहरूले कन्ट्रोल गरिराखेको हिसाबले। अब अहिले आइपिओको मार्केटको कुरा गर्दा चाहिँ आइपिओ मार्केट चाहिँ अलिकति सप्लाई कन्ट्रोल भएको जस्तो, नेपालको बजारमा हेर्दा सप्लाई कन्ट्रोल भएको जस्तो ले मूल्य चाहिँ लिस्टेड हुने बित्तिकै अलिकति बढिहाल्ने हिसाबले चाहिँ आइपिओ मार्केटमा चाहिँ आकर्षण बढेको। तर त्यही भनौँ न 20औँ वर्ष अगाडि स्थापित कम्पनीहरूको सेयर मूल्य चाहिँ आइपिओकै प्राइसमा आइसक्दाखेरि पनि त्यो फेरि त्यता चाहिँ किन्न सेकेन्डरी मार्केटबाट सेयर किन्नेतर्फ चाहिँ लगानीकर्ताको चासो बढेको देखिँदैन, इन्ट्रेस्ट बढेको देखिन्न। तपाईँले अलिकति सेकेन्डरी मार्केट र अनि त्यसको जोखिम, अलिकति फर्स्ट मार्केट भनौँ आइपिओ मार्केट र त्यसको जोखिम तपाईँले अलिकति भन्नुभयो। अब अलिकति भनौँ नेपालकै बजारलाई अलिकति उ गरेर अन्तर्राष्ट्रिय बजारको त्यो परिभाषाको कुरा छँदैछ, सेकेन्डरी मार्केट र त्यसको जोखिम चाहिँ के हो त नेपाल?
त्यही यही रिटेल इन्भेस्टरले अथवा इन्डिभिजुअल इन्भेस्टरहरूले सब अरू पेसामा लागेका लगानीकर्ताहरूले यसको जोखिमहरू अथवा प्रतिफललाई राम्ररी बुझेका हुँदैनन् भन्ने चाहिँ त्यो पुरानो अनुभवकै कारणले गर्दाखेरि विकसित बजारहरूमा अहिले तपाईँले भने जस्ता चाहिँ त्यो त्यस्ता संयन्त्रहरूको विकास गरिएका हुन्, अथवा म्युचुअल फन्डको भयो अथवा पेन्सन फन्डहरू भयो होइन। मैले चाहिँ टिचरको जागिर खाइरहेको छु, मेरो चाहिँ त्यो पेन्सन फन्ड म्यानेज गर्ने त्यो संस्थाले चाहिँ मेरो नामबाट चाहिँ उतातिर चाहिँ बजारमा लगानी गरिदिरहेको हुन्छ होइन। हुन त अहिले हाम्रो यहाँ चाहिँ बिस्तारै चाहिँ त्यो आइरहेछ एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेर म्युचुअल फन्डहरूले, इन्सुरेन्स कम्पनीहरूको जो त्यो हाइब्रिड टाइपको प्रोडक्ट। मैले एकदमै यो अलि जेनरलाइज गरेर भनिरहेको छु, अब यो एक्चुअल नहुन सक्छ, किन भन्दाखेरि चाहिँ हामी चाहिँ अलि ठुलो चाहिँ दर्शकहरूको माझ कुरा गरिरहेको कारणले गर्दाखेरि चाहिँ मैले मोटामोटी कुरा औसतमा कुरा गरिरहेको छु होइन।
औसतमा
त्यो कारणले गर्दाखेरि चाहिँ अनि त्यस्ता खालको प्लानहरू आइरहेका छन्, त्यसले चाहिँ सपोर्ट गर्छ। किन भन्दाखेरि चाहिँ अब तपाईँले भन्नुभयो जस्तो चाहिँ उनीहरूले चाहिँ प्राइमेरी मार्केटमा होस् अथवा सेकेन्डरी मार्केटमा होस् होइन, असाध्यै राम्रो अवसरहरू आइरहेको हुन्छन् तर उसलाई बुझिरहेको हुँदैन, त्यसलाई क्याप्चर गर्न सकिरहेको हुँदैन, अथवा रिस्क एकदमै बढेर गइरहेको हुन्छ, उनीहरू त्यसबाट चाहिँ स्केप गर्ने चाहिँ प्लान चाहिँ उनीहरूसँग हुँदैन इन्डिभिजुअल इन्भेस्टरहरूसँग। अब तपाईँले भन्नुभयो अहिले चाहिँ भन्दाखेरि चाहिँ अब धेरै कम्पनीहरूको मूल्य चाहिँ तपाईँको बुक भ्यालुको छेउछाउमा आइसक्यो होइन, कतिपयको चाहिँ त मार्केट प्राइसभन्दा उसको बुक भ्यालु तल छ, देखिरहेको छैनन् मान्छेहरूले, अथवा चाहिँ देखेर पनि डराइरहेका छैनन् अथवा त्यसलाई बुझिरहेका छैनन् होइन, त्यस्तो अवस्था हुन्छ।
तल छ।
अनि यसमा मनोविज्ञानको पनि कुरा हुन्छ। अब जस्तो एकदम राइट प्राइस छ मार्केटमा भने पनि जस्तो घट्दो ट्रेन्डमा छ भने त अझै पो घट्ने हो कि भन्ने डरले चाहिँ काम गरिरहेको हुन्छ, त्यसरी किन्दैन होइन। जस्तो फन्डामेन्टल एनालाइसिस गर्नु सबै खालको इन्डिकेटरले सपोर्ट गरिरहेको हुन्छ, पी रेसियो हेर्नुहोस्, पिभी रेसियो हेर्नुहोस्, बुक भ्यालु हेर्नुहोस्, इपिएस हेर्नुहोस्, सबै ठिक छ, तर मान्छेमा के छ, डर छ, घटिरहेछ अझै पो घट्ने हो कि भन्ने हुन्छ होइन। घटिरहेको अवस्थामा, बढिरहेको अवस्थामा हेर्नुहोस् फेरि चाहिँ फन्डामेन्टल्सहरूले कुनैले पनि सपोर्ट गर्दैन, मान्छेले किनिरहेको हुन्छ होइन। हो यस्तो खालको चाहिँ मनोवैज्ञानिक त्यो प्रभाव चाहिँ मान्छेहरूमा परेको हुन्छ। फेरि यसलाई पनि हामीले फेरि नकार्न सक्दैनौँ। भन्नाले बजारको अवस्थालाई तपाईँले जतिसुकै वस्तुगत ढङ्गले चाहिँ विश्लेषण गर्छु, म जान्ने छु, मैले बुझाएको छु, मैले फाइनेन्स पढाएको छु होइन भनेर त्यो घमण्ड गरेर पनि हुँदैन होइन। किन भन्दाखेरि अल्टिमेटली म पनि त मान्छे हो, मलाई पनि भावनाले प्रभाव पार्छ, मलाई पनि डर लाग्छ, मलाई पनि लोभ लाग्छ होइन, मलाई पनि अब सोसियल इस्युहरू म त्यस्ता किसिमका अहङ्कारहरू हुन्छन् ममा होइन। जस्तो चाहिँ म चाहिँ ऋणमा अथवा त्यो बजारमा चाहिँ चुल्लुम्म डुबिरहेको हुन्छु, म भन्दिनँ नि त साथीभाइहरूलाई, ओहो मेरो त प्रेस्टिजको कुराहरू हुन्छ, ठुलो कुरा गर्दै यो त डुबिसकेको छ भन्ने खालको सोसाइटी त यही त हो नि हाम्रोमातिर होइन। हो त्यस्ता खालको चाहिँ कारणले गर्दाखेरि पनि हामी चाहिँ त्यो कुराहरूलाई सार्वजनिक गर्दैनौँ। भन्नुको मतलब हामी चाहिँ कुनै न कुनै मनोविज्ञानले चाहिँ प्रभावित भइरहेका हुन्छौँ नि त। त्यो कारणले गर्दाखेरि बजारमा अवसर आएको बेलामा पनि त्यो अवसरलाई हामी क्याप्चर गर्दैनौँ, अथवा बजारमा रिस्क बढिरहेको अवस्थामा पनि त्यसबाट चाहिँ अब जोखिम व्यवस्थापन गर्नु पनि हाम्रो रणनीति हुनुपर्थ्यो, त्यो चाहिँ हुँदैन हामीसँग। त्यो चाहिँ फेरि हाम्रो मात्रै होइन, संसारभरिका चाहिँ फाइनेन्सियल मार्केटमा पार्टिसिपेट गर्ने सबै खालको लगानीकर्ताहरूको समस्या, इभन संस्थाहरू पनि, ठुल्ठुला संस्थाहरू पनि यो प्रभावबाट मुक्त हुँदैन। नत्र भने त तपाईँको त्यो बेला बेलामा आउने क्राइसिसहरू किन आउँथ्यो होइन? 2008 को फाइनेन्सियल क्राइसिस किन आउँथ्यो, 97 को त्यो चाहिँ एसियन क्राइसिस किन आउँथ्यो? यही लोभ र डरको कारण पनि त हो नि होइन। त्यस्तो कुराहरू।
जस्तो भनौँ न, अब नेपालकै अलिकति बजारमा अलिकति फोकस भएर कुरा गर्दाखेरि चाहिँ प्राइमरी मार्केटमा जुन आकर्षण छ आइपिओमा, सेकेन्डरी मार्केटमा चाहिँ त्यो आइपिओ भन्दा राम्रो र सस्तो सेयर पाइने, हामीले कुनै कम्पनीको कुरो नगरिकन भन्दाखेरि पाइने अवस्थामा पनि सेकेन्डरी मार्केट भन्ने नबुझेको कुराले हो कि तपाईँले अलिकति सेकेन्डरी मार्केटको लाई प्राइमरी मार्केटको अलिकति गर्नुभयो, अलिकति सेकेन्डरी मार्केटको भनिदिनुहोस् न। सेकेन्डरी मार्केट भनेको चाहिँ आम मान्छेले बुझेन कि जस्तो नि लाग्यो त्यो।
तपाईँले भन्नु खोज्नुभएको चाहिँ प्राइमेरी मार्केटको जस्तो पार्टिसिपेसन चाहिँ सेकेन्डरी मार्केटमा छैन भन्नु खोज्नुभयो
हजुर,
हो। अब यसमा एउटा त अघि मैले भने प्राइमेरी मार्केटलाई अलिकति हामीले नियम कानुन संस्थागत हिसाबले अलिकति चाहिँ जोखिम रहित जस्तो बनाइदिएका छौँ, कृत्रिम रूपमै भए पनि हामीले चाहिँ लगानीकर्ताको संरक्षण गरिरहेका छौँ होइन। ठुलै क्राइसिस आयो भने त सक्दैन, कसैले पनि त्यो जोगाउन सक्दैन होइन। नत्र सामान्य अवस्थामा चाहिँ प्राइमेरी मार्केटलाई चाहिँ अहिले हामीले सुरक्षित जस्तै बनाएका छौँ होइन।
सप्लाई कन्ट्रोल गरेका छौँ भनौँ न, सप्लाई कन्ट्रोल।
अनि सेकेन्डरी मार्केटमा चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ पार्टिसिपेसनलाई नै चाहिँ रिस्ट्रिक्सन गरिरहेछौँ। जस्तो कि अहिले जो हामी क्यापिटल मार्केट इन्डस्ट्रीमा हामी छौँ, उनीहरूलाई हामीले चाहिँ ट्रेड गर्न दिँदैनौँ। तपाईँ चाहिँ अब लिस्टेड कम्पनीमा हुनुहोस्, तपाईँले ट्रेड गर्न पाउनुहुन्न। तपाईँ स्टक एक्सचेन्जमा काम गर्नुहुन्छ, तपाईँले ट्रेड गर्न पाउनुहुन्न। धितोपत्र बोर्डमा हुनुहुन्छ, तपाईँले ट्रेड गर्न पाउनुहुन्न। त्यस कारण चाहिँ पार्टिसिपेसनलाई नै हामीले लिमिट गरिदिएका छौँ एकतिर होइन। अर्कोतिर चाहिँ अनि फेरि स्वाभाविक रूपमा के भन्दाखेरि चाहिँ त्यो मार्केटमा, प्राइमेरी मार्केटमा भन्दा सेकेन्डरी मार्केटमा चाहिँ जोखिम बढी छ होइन। अनि त्यसपछि अर्को तेस्रो कारण के हुनसक्छ भन्दाखेरि चाहिँ सेकेन्डरी मार्केटमा तपाईँले टाइम दिनु पर्यो होइन, इङ्गेज भइरहनु पर्यो नि त होइन। सस्तोमा किनेर महँगोमा बेच्न सक्नु भएन, त्यो अवसर चाहिँ तपाईँको आँखाबाट चाहिँ ओझेलमा पर्यो होइन। तपाईँले मूल्य कहिले घटाएको थियो कहिले बढेको थियो भन्ने थाहै पाउनु भएन भने चाहिँ त अर्थहीन हुन जान्छ, नोक्सानीमा पर्नुहुन्छ तपाईँ। भनेपछि त्यसलाई टाइम दिनुपर्ने कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ त्यति साह्रो पार्टिसिपेसन नभएको हुनसक्छ। यो चाहिँ फेरि मेरो अनुमान मात्रै हो होइन, ठ्याक्कै के हो त अब त्यसमा अनुसन्धानै गर्नुपर्छ।
अनुमान मात्र।
तर फेरि मलाई लाग्छ संसारभरिको अवस्था यही होला।
जस्तो आइपिओमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा जुन नेपालमा आकर्षण छ ठ्याक्कै विपरीत छ। नेपालमा जो अब सयौँ गुणा अहिले नि पर्छ नि आइपिओमा, भनेपछि त्यो अन्तर्राष्ट्रिय बजारमा चाहिँ त्यो डिमान्ड हुँदैन, त्यो ठ्याक्कै विपरीत। सेकेन्डरी मार्केटमा त्यो चाहिँ कम्पनीहरूको अवस्था हेरेर डिमान्ड त हाई हुन्छ, आइपिओमा चाहिँ डिमान्ड कम हुन्छ। जुन नेपालमा चाहिँ आइपिओमा डिमान्ड बढी छ, सहभागिता ऊ छ, मान्छेहरू बढी सहभागिता छ भन्यो भने सेकेन्डरी मार्केटमा चाहिँ कम सहभागिता भयो।
हो।
अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ के भयो भने सेकेन्डरी मार्केटमा बढी सहभागिता भयो, चाहे त्यो म्युचुअल फन्डबाट इटिएफबाट होस् जसरी होस्, तर आइपिओमा चाहिँ सहभागिता कम भयो।
अँ, अँ,
भन्दा आइपिओको र सेकेन्डरी मार्केटको अवधारणा जस्तो अब स्टक ब्रोकरबाट सेयर किन्ने कुरा नै मान्छेहरूले एक्सेप्ट गरेन नेपालको बजारमा भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ।
अँ, उम्,
जस्तो स्टक ब्रोकरमा गएर राम्रो कम्पनीको घटेको र एउटा राम्रो 20 वर्ष अगाडि स्थापित कम्पनी अथवा 10 वर्ष अगाडि स्थापित कम्पनी, डिभिडेन्ड दिइरहेको कम्पनी, कुनै बेला त त्यो अब सेयरमा पाइन्छ नि सेयर, त्यो सेयरमा सेयर पाइएको छ भन्ने कुरा चाहिँ अब कुनै कम्पनीको नाम हामीले प्रमोट गर्ने उ गर्ने कुरा आएन, त्यो कुरा चाहिँ मान्छेले हेर्दै हेरेन।
उम्, उम्, उम्,
आइपिओमा चाहिँ जस्तो कम्पनी आयो भने नि सेयर किन्यो नेपालको बजारमा, उसले भरिहाल्यो।
उम्, उम्,
तर सेकेन्डरी मार्केटमा चाहिँ जति राम्रो कम्पनी भयो र जति सस्तो आइपिओकै प्राइसमा आयो भनौँ, अब बुक भ्यालु भन्दा पनि तल आयो भने पनि हेरेन भन्ने त्यो मैले चाहिँ यसो चार्ट हेर्दाखेरि त्यो देखेँ।
उम्।
तपाईँलाई
अँ, अँ, हो, हो, हो। तपाईँले त्यो त्यो त्यसरी हेर्दाखेरि चाहिँ र हाम्रो बोलीचालीको भाषामा चाहिँ त्यो भाषा प्रयोग गर्ने हो भने चाहिँ उतातिर चाहिँ तपाईँको युएस युरोपतिर अथवा डेभलप मार्केटमा चाहिँ प्राइमेरी मार्केट चाहिँ होलसेल मार्केट जस्तो छ होइन, र सेकेन्डरी मार्केट चाहिँ रिटेल मार्केट जस्तो छ। होलसेल मार्केटमा चाहिँ हुन्छ नि त्यो पार्टिसिपेसन नै कम हुन्छ। लगभग तपाईँकोतिर चाहिँ त्यहाँ चाहिँ संस्थागत पार्टिसिपेसन मात्रै हुन्छ, रिटेल त एकदम कम हुन्छ होइन।
आइपिओमा त एकदमै कम, एकदमै कम
कम्पनीले चाहिँ त्यो इस्यु गर्ने कम्पनीले चाहिँ तपाईँको डिलरहरूलाई होइन, ब्रोकरहरूलाई अनि त्यो तिनीहरूलाई बेच्छ होइन, त्यो के अरे अन्डर राइटरहरूलाई बेच्छ। अनि अन्डर राइटरले चाहिँ बल्ल चाहिँ होइन सेकेन्डरी मार्केटमा आइसकेपछि चाहिँ रिटेलरहरूलाई चाहिँ इन्डिभिजुअल लगानीकर्ताहरूलाई अथवा ट्रेड गर्ने ट्रेडरहरूलाई बिक्री गर्छ। हो, त्यस्तो अवस्था चाहिँ छैन हाम्रो यहाँ।
छैन।
त्यो अब त्यो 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 राम्रो हो नराम्रो हो थाहा छैन फेरि मलाई। त्यो मोडल ठिक हो कि हाम्रो मोडल ठिक हो त्यो चाहिँ थाहा छैन।
त्यही त हो।
उनीहरू पनि हाम्रै तरिकाबाट ग्रेजुएट भएर त्यो मोडलमा गएका हुन् होइन, सिधै त्यसमा त गएका होइनन्। हेरौँ पछि पछि।
आइपिओमा अब कुराकानीको अन्तिममा आउँदाखेरि अब आइपिओमा जोखिम पनि रिटर्न पनि धेरै हुनसक्छ, जोखिम पनि धेरै हुनसक्छ। तर सेकेन्डरी मार्केटमा भनिन्छ जोखिम, सेयर बजारमा जोखिम त जता पनि उति नै हुन्छ, तर अन्तर्राष्ट्रिय बजारको अभ्यास हेर्दाखेरि चाहिँ आइपिओमा बढी जोखिम देखिन्छ। अब तपाईँसँग कुराकानीमा मैले यो अर्को एउटा कुरा थियो, म नराखौँ त्यो कुराहरू, मैले यहाँ आइसकेको थियो। जस्तो अब आरक्षण, आइपिओमा आरक्षण गर्ने भनेको चाहिँ त्यो चाहिँ मेरो दृष्टिकोणमा, मैले हेरेको दृष्टिकोणमा चाहिँ उच्च जोखिम हो त्यो। तपाईँको किनभने आइपिओ होइन, सेकेन्डरी मार्केटमा म्युचुअल फन्डमा चाहिँ मान्छेहरूलाई लाई चाहिँ प्रोत्साहित गर्नुपर्छ। जस्तो अहिले वैदेशिक रोजगारीमा जानेहरूलाई आइपिओमा आरक्षण भनिएको छ नि, तपाईँले यो कुरा बोल्न उ गर्न होइन, मेरो ऊ चाहिँ के भने अब ती मान्छेहरूलाई चाहिँ म्युचुअल फन्डहरूमा प्रोत्साहित गर्नु पर्थ्यो, त्यो चाहिँ ठिक्क उल्टो आइपिओमा गरिएको छ हाम्रो नेपालको बजारमा चाहिँ भन्ने चाहिँ यो मेरो मलाई लागेको कुरा हो। अब तपाईँले यो विषयमा
होइन, व्यक्तिगत कुराहरू त आइडिया सेयर गर्ने कुराहरू हो भने अथवा हाम्रो त्यो पोलिसी मेकिङलाई चाहिँ सच्याउने कुराहरू गर्ने हो भने चाहिँ हामीले बुझेको वित्तीय बजार भनेको प्राइमरी होस् सेकेन्डरी होस् होइन, जोखिम रहित हुँदैन। हो, यस्तो जोखिम रहित चाहिँ नहुने कारोबारमा चाहिँ मान्छेलाई चाहिँ लगानी गर भन्नु अथवा आरक्षणै दिएर चाहिँ आऊ भन्नु मलाई पनि ठिक लाग्दैन। यो व्यक्तिगत रूपमा भन्नुहुन्छ किन होइन, यो त कमन सेन्सको कुरा हो नि त होइन।
व्यक्तिगत कुरा हो।
जसले चाहिँ यो बजारलाई बुझेको छ यसका जोखिमहरूलाई बुझेको छ, जसले चाहिँ अफोर्ड गर्न सक्छ, त्यो रिस्कलाई चाहिँ पचाउन सक्छ, डाइजेस्ट गर्न सक्छ, तिनीहरूलाई पो आऊ भन्ने हो। जसले बजारलाई बुझेकै छैन, बजारसँग चासै छैन, यसको जोखिम वहन गर्न सक्ने हो कि होइन, ती मान्छेहरूलाई चाहिँ आरक्षणै दिएर चाहिँ लगानी गर भन्नु चाहिँ त ठिक हो जस्तो लाग्दैन। एउटा कुरा त्यो अब हामीले सुन्छौँ नि, अब के अरे तपाईँको तिलहरी बेचेर अब अथवा चाहिँ बाख्रा बेचेर सेयरमा लगानी गर्यो भनेर भन्यो, यो त कस्तो है सुन्दाखेरि नै अनौठो हो नि त।
बाख्रा बेचेर
यो बाहिरका मान्छेले सुन्ने त्यस्ता मान्छे पनि आइरहेछन्। भन्नुको मतलब तिनीहरू चाहिँ आफ्नो गाँस कटाएर आइरहेछन्, त्यो त होइन नि त।
होइन,
यो बजारमा आउने भनेको त आम्दानी गर्ने, सेभिङ गर्ने, र सेभिङ गरिसकेपछि नै उसले चाहिँ लगानीको क्षेत्र खोजिरहेको कोही मान्छे छ भने उसलाई आइज भन्ने हो, होइन? भनेपछि हामी कस्ता मान्छेलाई चाहिँ यहाँ आऊ भनेर भनिरहेछौँ। कसरी बुझायौँ भन्दाखेरि चाहिँ माथिबाटै हाम्रो के समस्या छ भने सेयर भनेको त चिट्ठा हो भनेर बुझाइयो के, होइन?
त्यही त।
सेयर त चिट्ठा त होइन।
इन्भेस्ट मेन क्वेसन नै छुटेछ तपाईँसँग कुरा गर्न लागि। अब यो तपाईँले अहिले ल्याउनु यो जुवा हो कि लगानी हो त नेपालको सन्दर्भमा है? हाम्रो बजारमा चाहिँ, नेपालको बजारमा चाहिँ मैले धेरैजनासँग यही सेयरपुर च्यानलमा कुरा गरेँ, यो ठ्याक्कै चाहिँ जुवाघर जस्तै देखिँदो रहेछ। उनीहरूको कोही सेनाको जागिर छोडेको छ, कोही योबाट आएर पैसा ल्याएर हालेको छ, डुबाएको छ, कोही सेनाको जागिर छोडेर ल्याएर पैसा डुबाएको छ। किनभने त्यो नीति बिचमा चेन्ज गरिदिएको छ जथाभावी। किनभने बजारलाई नै छोडिदिनुपर्छ नि त। बजारले 100 रुपियाँको सेयर 2000 पुर्याउँछ भने उसैले करेक्सन गर्छ, त्यो 2000 हुनुपर्ने हो कि 1000 हुनुपर्ने हो, त्यो अर्थ मन्त्रालयले, राष्ट्र ब्याङ्कले, धितोपत्र बोर्डले चेन्ज गरिदिने होइन नि त। त्यो उसले बजारले नै निर्धारण गर्छ उसलाई। तर बजारलाई हाम्रो छोडिएन। नेपालको बजारमा चाहिँ पोलिसी मार्फत त्यो चाहिँ मूल्य घटाउने र बढाउने काम गरियो भन्दा अब तपाईँले कुनै पोलिसीको कुनै संस्थाको बारेमा नभने यो जुवाघर हो कि लगानीको क्षेत्र हो त नेपालको सेयर बजार?
होइन, अब सेकेन्डरी मार्केटमा त लगानी नै हो, लगानी नै हो।
त
तर चाहिँ यसमा चाहिँ बुझेर त्यसरी ब्याकग्राउन्ड चेक नगरिकन आउँदाखेरि त्यो लगानी चाहिँ जुवामा परिणत हुन जान्छ, होइन? जस्तो हामीलाई थाहा छ नि जुवामा के के हुन्छ, कतिपय कुराहरू आफ्नो कन्ट्रोलमा हुन्छ, कतिपय हुँदैन, होइन? कतिपय संयोगले आउँछ नि त जुवामा त, होइन? र कतिपय कुराहरू तपाईँको आफ्नो त्यहाँ दिमाग लगाउनु पर्ने हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि तर यहाँ चाहिँ के हुन्छ भने धेरै कुराहरू चाहिँ तपाईँलाई खुलेका हुन्छ, धेरै इन्फर्मेसनहरू तपाईँको अगाडि हुन्छ। जस्तो कुनै कम्पनीले सेयर चाहिँ जारी गर्दैछ भने उसले मेरो व्यवसाय यो हो, मैले यसरी आम्दानी गर्छु, मेरो खर्च यति हुन्छ, होइन, मैले यति चाहिँ नाफा कमाउन सक्छु, यति तपाईँलाई प्रतिफल दिन सक्छु भनेर धेरै कुरा खुलाइदिएको छ नि त, लुकाएको त छैन नि त, होइन?
छैन,
हो, अब त्यसरी खुलाएको कुराहरूलाई बुझेर यसमा यतिसम्म लगानी गर्नु, तर उसले भनेअनुसार चाहिँ नहुन पनि सक्छ बिजनेसमा, होइन? तपाईँले एउटा चाहिँ अब पसल खोल्नु भयो, त्यो पसल चल्छ कि चल्दैन के थाहा छ र? थाहा हुँदैन नि त। भनेपछि त्यो पाटो चाहिँ अन्धकारैमा रहने भएको कारणले गर्दाखेरि त्यो चाहिँ जुवा हुन जान्छ, भोलि के हो के हो अनुमानकै भरमा गर्न पर्ने भयो। तर विगतलाई हेर्ने हो भने त विगतको कुरा त सब त्यो कम्पनीले सबै खुलाएको छ, होइन? उसको बिजनेस के हो भने खुलाएको छ, ओनरहरू को हुन् भनेर खुलाएको छ, अनि सबै कुराहरू खुलाएको छ। भनेपछि यो पनि नबुझिकन लगानी गर्ने हो भने चाहिँ त्यो चाहिँ 100% जुवै हुन्छ, होइन? जसले उसले विगतको बारेमा जति पनि भन्यो, जति पनि ऐतिहासिक त्यो तथ्याङ्कहरू तपाईँलाई प्रस्तुत गर्यो, त्यो पनि नहेर्ने, भविष्यलाई पनि नहेर्ने भने चाहिँ त्यो टोटल्ली जुवामा जान सक्छ, होइन? तर चाहिँ त्यो हेरेर त्यो बुझ्दा बुझ्दै पनि चाहिँ लगानी गर्छ, अलिकति चाहिँ आफ्नो दिमाग त्यसमा लगाउँछ, बुद्धिको प्रयोग त्यसमा गर्छ, अलिकति आफ्नो भावनालाई कन्ट्रोल गर्छ भने चाहिँ त्यो चाहिँ फेरि लगानी हुन जान्छ। तर हरेक किसिमका लगानीमा तपाईँको जोखिमको पाटो त रहन्छ नै, होइन? त्यो जोखिम त शून्य त हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब जुवा भन्ने कि के भन्ने, होइन? नत्र भने चाहिँ यो लगानी नै हो। जसरी चाहिँ भन एक किसिमको राजनीतिक दर्शन भएका मान्छेहरूले यता चाहिँ जुवा घर हो भनेर भन्छन्, त्यो खालको जुवा घर चाहिँ होइन, होइन? यो चाहिँ लगानीकै क्षेत्र हो। तर यसमा चाहिँ इन्फर्मेसन नलिकन चाहिँ र जोखिमहरूलाई नबुझिकन चाहिँ यसमा चाहिँ सहभागी हुने आइयो, त्यसमा प्रवेश गरियो भने चाहिँ त्यो चाहिँ फेरि जुवा हुन जान्छ।
अब कुरा अब कुराकानीको अन्त्यमा अहिले हामी कुराकानी गरिरहेका छौँ नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुलीसँग। उहाँ चाहिँ आर्थिक पत्रकारिता लामो समय गर्नुभयो र आर्थिक क्षेत्रमा लामो समयदेखि कलम चलाउँदै आउनुभएको छ र आर्थिक क्षेत्रको एउटा जानकार हुनुहुन्छ। कुराकानीको अन्त्यमा मुराहरी सर के भन्न चाहनुहुन्छ?
के भनौँ खोइ, हामी धेरै कुरा त छलफलमा आइ नै सक्यो होइन। अब यस्ता छलफलहरू अरूमा पनि बसौँला होइन, अनि त्यसपछि टपिक वाइज चाहिँ डिस्कस गर्दै जाउँला।
हजुर।
त्यसो हामीलाई चाहिँ यो बारेमा चाहिँ छलफलको आवश्यक छ। पुँजी बजारको बारेमा विभिन्न कोणहरूबाट छलफल गर्नुपर्छ, विभिन्न फोरमहरूमा छलफल गर्नुपर्छ। र यो चाहिँ फोरम चाहिँ यो जुन अहिले डिजिटल फोरम जुन छ त्यो चाहिँ धेरै मान्छेहरूको माझमा पुगेको हुन्छ, हात हातमा पुगेको हुन्छ होइन। त्यस कारणले चाहिँ यसमा चाहिँ हामीले चाहिँ अलि तथ्यपरक र वस्तुपरक कुराहरू चाहिँ गर्न सक्यौँ भने चाहिँ यसले सबैलाई लाभ पुर्याउँछ।
हस्, आजको यो कुराकानीका लागि सेयरपुर च्यानलको यो भिडियोमा कुराकानी गरिदिनु भएकोमा म आर्थिक क्षेत्रका जानकार मुराहरी पराजुली सरलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
धन्यवाद नारायणजी।
र म नारायण सापकोटा पनि यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।